फल कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ छ फल।
ए, फल यहाँ छ है।
यो लगभग 6, हजुर, 6 केजी 800 ग्रामसम्म टप हाइएस्ट ठुलो चाहिँ 6 केजी 800 ग्रामसम्म।
ए, यो फल। हजुर। 6 केजी 800 ग्राम भनेपछि त लगभग यत्रो यत्रो हुने रहेछ होइन?
कटर जत्रै हुन्छ। यो हेर्नुहोस्, यो कोपिला भयो होइन, यो चाहिँ कोपिला भयो, यो फक्रिँदैछ है।
हजुर हजुर
यो फेरि यसको दुई तरिकाको हुन्छ।
हजुर
जब यतिखेर यो लेडी छ है, फिमेलमा पर्छ।
हजुर हजुर हजुर।
अब यो फक्रिसकेपछि मेल हुन्छ, फेरि मेल हुन्छ।
ए, यो फकेपछि आफै मेल हुन्छ।
अब फल त के भन्छ भने हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने 10 गुणा ज्यादा तागत छ अरे एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर भन्छ क्या।
हजुर। ए, एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर
एक पिस, त्यो पनि एकै पिस मात्रै, एउटा डल्लो होइन, एक पिस।
भनेपछि अत्यन्तै गुणकारी रहेछ नि त फल होइन?
अत्यन्तै गुणकारी छ।
हजुर
अनि यसको पत्तामा हाइली भिटामिन सी छ है, एन्टिअक्सिडेन्ट हाइली भिटामिन सी छ, भिटामिन B12, B2, B3, B5 र B12 छ यसमा।
हजुर
यो मैले खासमा चाहिँ यो अमेरिकाबाट मगाएको हो, तर यो आउनको लागि पनि यसले पनि धेरैवटा देश पार गर्दै आयो क्या।
हजुर
थाइल्यान्डमा होल्ड भयो, हङकङमा होल्ड भएर थाइल्यान्डमा आयो।
हजुर। यसको बिरुवा नै मगाउनु भएको?
होइन, मैले सिडको प्याकेटमा मगाएको। जो एक्सपिरियन्स मैले हेरेको चाहिँ बिस्तारामा सुतिरहेको मान्छे चाहिँ एक महिना यसको सेवन गर्दा खानासम्म उठेर पकाउन थाल्नुभयो क्या।
दर्शकवृन्द नमस्कार, म माझाघरे सन्तोष। दर्शकवृन्द, आज म मोरङ जिल्लाको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 3 यो तपाईँले देख्नुभएको सगरमाथा कृषि फर्ममा आइपुगेको छु। दर्शकवृन्द, म यहाँ किन पनि आइपुगेको छु भने यो तपाईँले देख्नुभएको छ नि मेरो ब्याकग्राउन्डमा यो रुख, यसलाई चाहिँ सावर सप भनिन्छ, सावर सप अथवा क्यान्सर किलर पनि भनिन्छ। यसको उपयोगिता के हो, यो कहाँबाट यहाँ ल्याएर खेती गरिएको छ भन्ने कुरा चाहिँ म यहाँको फर्म सञ्चालकसँग कुराकानी गर्नेछु। आउनुहोस्, लागौँ फर्मतिरै। नमस्ते
नमस्ते, नमस्कार हजुर।
हजुर, परिचयबाटै सुरु गरौँ न।
हजुर, म भीमसेनी सुब्बा, विशेष यो चाहिँ पथरी शनिश्चरे वार्ड नम्बर 3 निवासी।
हजुर हजुर
निवासी चाहिँ 1 नम्बरको भए पनि मेरो व्यवसाय खेती चाहिँ भनौँ यो फर्म चाहिँ सञ्चालन चाहिँ मैले वार्ड नम्बर 3 मा गरिरहेको छु अहिले।
हजुर। यो कति भयो यो सञ्चालन गर्नुभएको चाहिँ?
यो मैले नेपाली त अब विशेष भन्नुपर्दा अब 2017देखि सुरु गरेको।
2017बाट।
हजुर, 2017बाट सुरु गरेँ।
हजुर
अब नेपाली 74 73 साल जस्तो भनौँ न।
हजुर। यसो गरौँ न, हामी चाहिँ उतै यो बोट बिरुवाहरू हेर्दै हेर्दै कुरा गरौँ न है।
ए हस् हस् हस्, ल जाउँ।
हुन्छ, जाउँ न। यो अहिले चाहिँ कति यहाँ त अलि राम्रो देखिएन, छानोले छेलिने भयो होइन।
यता छ, यता छ। हजुर हजुर।
हामी उतापट्टि हेरौँ न है। ए, यो यसको नाम चाहिँ सावर सप।
यो सावर सुप, हजुर सावर सप भयो है यसको नाम।
हजुर हजुर हजुर
अब यसको नाम धेरैवटा छ क्या, यसलाई गालबोलिया पनि भनिन्छ।
हजुर। गालगोलिया। हजुर।
साइन्टिफिक नेम एनोना मुरिकाटा हो।
साइन्टिफिक नेम चाहिँ।
एनोना मुरिकाटा यो एनोना वर्गमा पर्छ, विशेष यो एनोना वर्गमा पर्छ।
हजुर हजुर हजुर
अनि यसको धेरैवटा नाम अब अमेरिकामा आफ्नो आफ्नो ठाउँ प्रोभिन्स अनुसारको आफ्नो आफ्नो नाम राखेको छ क्या।
हजुर
कसैले एनोना मुरिका एनोना भन्छ, कसैले एनोना प्लस मुरिकाटा एनोना मुरिकाटा भन्छ होइन, गालबोलिया भन्छ।
हजुर
यो धेरैवटा नाम छ यसको विशेष।
हजुर। यो तपाईँले चाहिँ बिरुवा कहाँबाट ल्याउनु भयो?
यो मैले खासमा चाहिँ यो अमेरिकाबाट मगाएको हो, तर यो आउनको लागि पनि यसले पनि धेरैवटा देश पार गर्दै आयो क्या।
हजुर
थाइल्यान्डमा होल्ड भयो, हङकङमा होल्ड भएर थाइल्यान्डमा आयो।
हजुर। यसको बिरुवा नै मगाउनु भएको?
होइन, मैले सिडको प्याकेटमा मगाएको।
सिडको प्याकेट।
हजुर।
यो त यति परसम्म पनि यसको पातको बास्ना आइरहेको छ होइन, एकदम बास्नादार पात, यो परसम्म बास्ना पनि आइरहेको छ होइन।
बास्ना मिठो छ। हजुर।
यो अहिले चाहिँ कति लगाउनु भएको छ?
मेरोमा हिजोअस्तिसम्म 160 बोट थियो, अहिले 200को हाराहारीमा पुग्यो।
200को हाराहारीमा।
हजुर।
हामी हेर्दै कुरा गर्न सकिन्छ?
हजुर हजुर हजुर
जाउँ न है। ए, अहिले चाहिँ 200को हाराहारीमा छ।
हजुर, 200को हाराहारीमा छ। यो 7 वर्ष पुगिसकेको बोटहरू हुन्।
हजुर। ए, यो चाहिँ 7 वर्ष पुग्यो।
हजुर।
हजुर
यसमा अहिले फल एकदम 3 साल भयो फल लागेको, फल कन्टिन्यू लाग्दैछ।
हजुर
अब तपाईँलाई फल कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ छ फल।
हजुर। ए, फल यहाँ छ है।
यो लगभग 6, हजुर, 6 केजी 800 ग्रामसम्म टप हाइएस्ट ठुलो चाहिँ 6 केजी 800 ग्रामसम्म।
ए, यो फल। हजुर। 6 केजी 800 ग्राम भनेपछि त लगभग यत्रो यत्रो हुने रहेछ होइन, कटर जत्रै।
कटर जत्रै हुन्छ। फल यहाँ माथि
फल यहाँ माथि छ। अहिले यो चिचिला लाग्दै रहेछ होइन?
यो चिचिला लाग्दैछ।
हजुर
अनि फल यो प्रत्येक हाँगामा लागिरहेछ कि यहाँ छ, यहाँ छ, यहाँ यहाँ छ, यो सबै दाना लागिरहेको।
हजुर अँ हजुर। ए, यहाँ पनि लाग्दै रहेछ, सबैतिर लागिरहेको छ नि त है।
हजुर। अब यहीँ यो कोपिला हो यो।
हजुर।
यो देखेको चाहिँ कोपिला हो।
ए यो देखिएको चाहिँ कोपिला।
हजुर,
लुगा यता देखाइदिनु त। यो चाहिँ कोपिला चाहिँ यस्तो प्रकारको हुँदो रहेछ होइन। अब यो छिप्पिँदै गएपछि बाहिर अलिक काँडा काँडा जस्तो कटर जस्तो ठ्याक्कै।
यहाँ हजुर, यो चाहिँ यो हेर्नुहोस्, यो कोपिला भयो होइन, यो चाहिँ कोपिला भयो, यो फक्रिँदैछ है।
हजुर हजुर हजुर
यो फेरि यसको दुई तरिकाको हुन्छ।
हजुर
जब यतिखेर यो लेडी छ है, फिमेलमा पर्छ, अब यो फक्रिसकेपछि मेल हुन्छ, फेरि मेल हुन्छ।
हजुर हजुर हजुर। ए यो फकेपछि आफै मेल हुन्छ।
अनि यसलाई चाहिँ कसो गर्छौँ भने यसलाई पोलिनेसन नगरी एउटाको पराग अर्कोमा नलगाइसम्म यो फेरि फल अडिँदैन।
हजुर हजुर हजुर। ए अडिँदैन।
किनभने यसले यहाँ हेर्नुहोस् यस्तो अवस्था छ, यो यति सानो हुन्छ यसको ग्याप होइन, अनि मौरीभित्र पसेर परागसेचन गर्न यिनीहरूलाई सक्दैन क्या।
हजुर हजुर। ए यसको यो भित्र पसेर चाहिँ यो छुन मिल्छ?
मिल्छ मिल्छ हजुर।
हजुर
यो मौरी पसेर चाहिँ यसलाई परागसेचन गर्न सक्दैन क्या।
हजुर हजुर हजुर।
यो हेर्नुहोस् है, यो यस्तो हुन्छ,
ए ए ए एकदमै भित्र सानो हुँदो रहेछ नि त होइन?
यो सानो हुन्छ, यो चाहिँ पोथी हो, यसमा स्टिकी हुन्छ, एकदम चिप्लो पदार्थ हुन्छ है।
हजुर हजुर हजुर
अब फुकेपछि फेरि त्यो भाले हुन्छ, अनि त्यो फल अहिले यहाँ थियो झऱ्यो है, सेम त्यस्तै हुन्छ, त्यसरी झरेर जान्छ।
हजुर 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 हजुर।
यदि यसलाई परागसेचन आफै हुने भनेको चाहिँ कमिलाद्वारा हो, नभए यो के अरे हाम्रो मौरीहरूद्वारा हुँदैन, मौरीहरू पस्दै प्रायः पस्दैन।
ए कमिलाद्वारा। हजुर, यसमा कमिला पनि लाग्छ यो बोटमा?
यसमा कमिला लाग्छ, कमिलाले चाहिँ विशेष यसलाई परागसेचन गर्छ क्या, कमिला हुन्छ।
जस्तो
भनेपछि यहाँ त कमिलाको एकदम उयो चाहियो होइन?
सानो त्यो कमिला हुन्छ, त्यसले खासै असर पनि पुर्याउँदैन क्या त्यो कमिलाले।
यसलाई के छ, जस्तो कमिला अब कतिपय ठाउँमा चाहिँ के देखेको छु भने मैले कुनै कुनै वनस्पतिको चुरो बढाउनलाई त्यो चाहिँ ड्रिलिङ गरेर होइन कमिला, ए यो कमिला सानो आँखाले नभ्याउने खालको कमिलाहरू
हजुर, यी यहाँ हेर्नुहोस् त, यसरी हिँड्दैछ नि, यो कमिला यसैले हो परागसेचन गर्ने भनेको।
यसले चाहिँ हो नि। यो फल्न चाहिँ लगभग कति वर्षदेखि उपयुक्त हुँदो रहेछ, कति वर्षमा फल्छ यो?
यो फल्नु चाहिँ 3.5 वर्षदेखि मात्रै फल्यो मेरोमा होइन, तर फुल्यो फल, एक्चुअल फल अडिने भनेको चाहिँ 4 वर्षदेखि मात्रै हो।
हजुर। एक्चुअल फल अडिने चाहिँ 4 वर्ष।
हजुर, अहिले यो त्यही त 2 साल भयो यसमा फल लागेको।
हजुर हजुर
यो यसमा चाहिँ मेरो यो बोट त्यही अघि तपाईँले हेर्नुभयो थियो, त्यसमा सबैभन्दा ठुलो भनेको 3.5 केजीको फलेको थियो होइन, फर्स्ट सुरु भएर।
हजुर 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 हजुर
अनि यही बोटमा थियो 1-1.5 केजी जस्तो।
हजुर।
अहिले यसमा पनि दाना लागिरहेछ, यता
ए यसमा पनि दाना लागिरहेछ। हजुर।
दाना लाग्दैछ यो, यो दाना लागिरहेछ।
ए यसमा पनि दाना लाग्दै रहेछ है। ए यो अलि जस्तो दाना,
स्वादमा कस्तो हुन्छ यो?
स्वादमा तपाईँको
अब जस्तो यो दाना लाग्यो नि, यो चाहिँ तपाईँको जस्तो पाक्नलाई कति समय लिँदो रहेछ यसले?
हजुर ठ्याक्कै 4 महिना लाग्छ।
4 महिना लिँदो रहेछ।
90 दिन लगभग 90 दिन 100 दिन एप्रोक्स 4 महिना लाग्छ।
4 महिना लाग्छ। 4 महिनामा चाहिँ यो पूर्णतया वयस्क भएर पाकेर हामीले खान मिल्यो है।
वयस्क भएर पाक्छ। हजुर हजुर।
यसको जस्तो भित्र चाहिँ कस्तो हुन्छ यसको फलमा?
भित्र कस्तो हुन्छ भने भित्र सेतो होइन, अब हामीले सर्लप्पै काट्दाखेरि चाहिँ भित्र सेतो अनि बिचमा टिक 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 परेको दाना हुन्छ, सानो कालो सिड हुन्छ है।
हजुर हजुर। ए हजुर हजुर
सिड चाहिँ अलिकति खान मिल्दैन, त्यो चाहिँ अलिकति हार्मफुल हुन्छ भन्छन्, तर सिड खाने कुरै आएन, त्यो हार्ड पनि हुन्छ है।
हजुर हजुर
अनि यसको फलमा चाहिँ फलको अब भन्नुपर्दाखेरि चाहिँ
हजुर।
यसको टेस्ट भन्नुपर्दा 5 किसिमको फ्रुटको एकै ठाउँ टेस्ट पाउनुहुन्छ तपाईँले।
एकै ठाउँ।
बोक्रा अलिकति फुटाउने बित्तिकै मगमग अम्बकको बासना आउँछ, पाकेको अम्बक है, खाँदा पनि अम्बककै टेस्ट आउँछ बोक्रा।
हजुर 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 हजुर
अनि त्यो भित्री सट्टै खायो भने ठ्याक्कै पाइनएप्पल तपाईँलाई याद आइहाल्छ।
हजुर
अनि स्ट्रबेरी, अनि त्यहाँदेखि मेवा, त्यहाँदेखि आँप, ती पाउनुहुन्छ तपाईँले।
हजुर हजुर। यो सबै थोकको स्वाद चाहिँ त्यसै भित्र पाइन्छ।
त्यसैमा एउटैमा पाउनुहुन्छ।
ल यसको त्यो जस्तो अब यो बोक्रा कति बाक्लो हुन्छ फलको?
बोक्रा एकदम पातलो हुन्छ।
पातलो हुन्छ होइन?
पातलो हुन्छ एकदम।
ए बोक्रा पातलो हुन्छ, भित्रको फल चाहिँ धेरै हुन्छ खानेकुरा चाहिँ।
हजुर हजुर, फल धेरै हुन्छ।
अब यसमा जस्तो अब हामीले कुराकानी गर्दैछौँ होइन, हजुरको बगान पनि अब हामी डुलिराखेकै छौँ, हेर्दैछौँ होइन।
हजुर हजुर।
यो जस्तो यसमा जोखिमका कुराहरू छन् नि,
जोखिम सबैभन्दा धेरै यसलाई भाइरसले एट्याक गर्छ।
भाइरस। हजुर, भाइरसले एट्याक गर्दा चाहिँ यसको लक्षणहरू कस्तो हुँदो रहेछ?
अनि लक्षणहरू अहिले तपाईँलाई म देखाउँछु। बोट पहेँलिने है, जस्तै यो बोट मरेर गयो मेरो, हजुर यो बोट मरेर गयो।
हजुर। ए यो बोट, यो जुन एउटा ठुटा छ। हजुर।
यो चाहिँ कुनै किसिमको किराहरू हुँदैनन् यहाँ, कुनै किसिमको किरा हुँदैन।
ए हजुर, यसमा।
यो मैले सबै तासेर काटेर हेरेको होइन, तर यसलाई चाहिँ भाइरसले एट्याक गरेपछि चाहिँ अलिकति डढ्दै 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 जाने, पुरै डढ्दै जाने, पुरै बोट सर्लङ्गै सुकाउने त्यस्तो हुन्छ।
हजुर हजुर। ए सर्लङ्गै सुकाइदिँदो रहेछ।
जस्तै यो बोट पनि त्यही भएर सुकेर गयो।
हजुर।
तर यसलाई मैले चिरेर सबै गरेर हेरेँ, यसमा किरा छैन क्या, किरा केही पनि लाग्दैन।
यसमा किरा केही पनि छैन। यसमा के छ जस्तो अब तपाईँले यसरी व्यवसायिक खेती गरिरहनु भएको छ होइन, अब यसको जोखिमहरू हुँदाखेरि होइन के छ, प्राविधिकहरू चाहिँ कतिको हाम्रो छ हाम्रो देशमा यस्तो प्रकारको बिरुवाको प्राविधिकहरू हुनुहुन्छ?
हजुर हुनुहुन्छ। एकजना डाक्टर आचार्य हाम्रो नेपालको वरिष्ठ डाक्टर नै हुनुहुन्छ उहाँ है, यो हाम्रो बोटानिकल सम्बन्धीमा उहाँले मलाई धेरै ज्ञान दिनुभएको छ।
हजुर हजुर
जस्तै यो हेर्नुहोस् न, यो पनि भाइरसले नै गएको है।
हजुर। ए यो बाहिर यतापट्टि यो जस्तो सुक्दै सुक्दै गयो होइन?
यो पनि यो चाहिँ अहिले खाइसकेपछि यो अवस्था भएको हो होइन, नभए यसमा किरा सिरा केही पनि हुँदैन, अलरेडी कालो भित्रीबाट सुक्दै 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 त्यस्तो अवस्था हुन्छ क्या।
हजुर हजुर, त्यस्तो अवस्थामा आउँछ है। हजुर हजुर
त्यस्तो अवस्थामा आउँछ। उहाँले चाहिँ भनेअनुसार चाहिँ यो बिरुवामा धेरै किसिमको मेडिसिनल तत्त्व पाएको हुनाले यसलाई हामीले कुनै पनि किसिमले दबाई चाहिँ विषादी छर्किनु मिल्दैन।
हजुर हजुर।
त्यही भएर यो बरु जुन जुन बोटलाई भाइरसले च्याप्छन् त्यो बोटलाई हाबिदिने क्या, नष्ट गरिदिने।
ए नष्ट गरिदिने, काटिदिने।
तर यसलाई चाहिँ विषादी यताउता छर्ने काम गर्दै मिलेन, किनभने यसको न्युट्रिसन जो छ त्यो नाश ह्रास भएर जान्छ अरे क्या।
हजुर, केही पनि प्रयोग गर्न मिलेन होइन? हजुर। ए विषादी प्रयोग गरेपछि।
हजुर, त्यो भएर विषादी प्रयोग गर्दैनौँ हामी। यो मरेर गयो तैपनि मैले यसलाई छोडिदिएँ।
हजुर
यसको नेक्स्टमा फेरि अर्को रोप्नुको लागि तयारी बनाएको छु, किन अब यो मरेर गइसकेपछि यसलाई मैले विषादी हालेपछि यो अलरेडी यसको न्युट्रिसन खत्तम हुन्छ भन्छ क्या, अर्थ भएन,
हजुर। भनेपछि यो रहे पनि अर्थ भएन। जस्तो अब हजुरले कुरा गर्दा गर्दै विषादीको कुरा गर्नु हुँदा हुँदै जस्तो अब के छ भने तपाईँको बारीमा त अहिले विषादी प्रयोग गर्नु भएको छैन होइन, तर तपाईँको बारीको छेउछाउ जो विषादीहरू प्रयोग गर्नुहुन्छ नि, रासायनिक मलहरू, त्यसले चाहिँ यसलाई असर गर्ने रहेछ कि रहन्छ हावाको माध्यमद्वारा होइन, यसलाई असर गर्ने कुराहरू त्यो चाहिँ के रहेछ?
गर्दैन। हजुर, हजुर हजुर हजुर। यो अब यहाँ विशेष मेरोमा सबैमा यसरी प्रोटेक्टेड तार जाली छ, अनि कम्तीमा पनि 10 फिट 12 फिटको ग्याप छ होइन।
हजुर
त्यो 10 फिट ग्याप 12 फिटको ग्यापमा हानेको विषादी त्यति इफेक्टिभ नहोला कि भन्ने मेरो सोच छ क्या।
हजुर
अनि यहाँदेखि अब यी प्रत्येक ठाउँमा 10-10 यतापट्टि छोडेको छ जग्गा होइन, उतापट्टि पनि सेम त्यस्तै गरेको छ, ताकि उताको विषादी चाहिँ यतातिर नआओस् क्या, हो यस्तो गरेको छ।
हजुर हजुर हजुर। हुन्छ, कुरा गर्दै हामी कुरा गर्दै अगाडि हेर्दै हेर्दै जाउँ ल।
हजुर
यो क्षेत्रफल चाहिँ कति छ अहिले?
सर, यसमा जम्मा जम्मी नम्बरी जग्गा 17 कट्ठा हो। अहिले नि गरेर 1 बिघा, हजुर 1 बिघा नम्बर नाङ छ होइन, 1 बिघा चाहिँ नाङ छ भनौँ न।
17 कट्ठा नम्बरी जग्गा। हजुर हजुर। ए 1 बिघा चाहिँ नाग्छ।
हजुर,
1 बिघामा कति जति बोट भन्नुभयो?
1 बिघामा मैले अहिले यो बिचमा माछा पोखरी भएको कारणले त्यति लाउन पाएको छुइनँ, नभए अहिले मैले 160 बोट थियो, 200 बोटको हाराहारीमा अहिले पुऱ्याएको छु है, 200 बोटको हाराहारीमा पुऱ्याएको छु।
हजुर हजुर हजुर। यसको जस्तो बिरुवाहरू चाहिँ उत्पादन गर्न आफू पनि सकिन्छ?
हजुर सकिन्छ यसलाई मजाले।
ए यो अहिले हजुरले यसको चाहिँ बिरुवा उत्पादन गर्दै हुनुहुन्छ?
हजुर, यो बिरुवा उत्पादन गर्दै गरेको यी यहाँ हेर्नु सबैमा फल लागिरहेछ यो, ए झ्याप्पै यो सबै फल लागेको।
हजुर, सबै फल लागिरहेछ है।
हजुर
म यो हजुरलाई यता लगाइदिन्छु ल यो माइक। ए यो बिरुवाहरू चाहिँ हजुरले उत्पादन गरिरहनु भएको छ, यो कलमी गर्नुभएको,
हजुर, यो कलमी गरेको, कलमी भन्दा पनि यसलाई एयर लेयरिङ भन्छ क्या।
एयर लेयरिङ। हजुर, यो कति कति समय पछाडि चाहिँ यो छुट्याउन मिल्छ हामीले यो बोटबाट?
यो 3 महिना अब यस्तो सिजन हेरेर छ सर।
सिजन हेरेर।
यो जेठमा लगायो भने चाहिँ असार र साउनमा निकाल्न मिलिगयो।
हजुर
साउनतिर लगाउँदाखेरि चाहिँ लगभग भदौ असोज असोज सकिसक्यो होइन, त्यतिन्जेलसम्म पनि यो तयारी भएको हुँदैन क्या।
हजुर। ए हजुर। अब यसमा तपाईँको यो हामीले आफै यसलाई कलमी गरिसकेपछि एयर लेयरिङ गरेपछि अब यो यसमा जरा आउनु पऱ्यो होइन?
हजुर होइन, यहाँ तल, यो यहाँ तल बट्टामा आउँछ जरा।
यहाँ त होइन, जस्तो यो भित्र जरा आउँछ, हामीले जुन यो रुट काट्छौँ नि छुट्यो, यहाँ चाहिँ काटिन्छ,
हजुर हजुर हजुर, यो चाहिँ तल काट्यो, यहाँ काटेर माथि फेरि सार्नु पऱ्यो।
माथि सार्नु पऱ्यो।
हजुर,
ए तपाईँले यो गर्नुभएको चाहिँ कति वर्ष पो भन्नुभयो?
यो 7 वर्ष भइसक्यो। यहाँ हेर्नुहोस् न फलेको।
हजुर। ए फल लगभग यो बाहिरको काँडाहरू त कटर कटर पाराकै हुँदो रहेछ नि।
यो काँडा, यो काँडा टाइप छ होइन।
हजुर।
अब यो चाहिँ तपाईँको पछि यो हराउँदै जान्छ क्या त्यहीँ, त्यहीँ टाँसिएको जस्तो बुक्क बुक्क हुन्छ, तर काँडा सानसानो रहन्छ, त्यो खाँदा पनि मिठो हुन्छ क्या।
ए त्यही हराउँदै जान्छ। हजुर हजुर।
यो यस्तो हुन्छ हेर्नु नि, यो पोलिनेसन नभएको चाहिँ यसरी भएर झर्छ क्या।
ए यो खेर गयो है।
हजुर, यसरी पोलिनेसन नभएको चाहिँ यसरी झर्छ।
ए यो चाहिँ यसरी यो खेर गयो।
जस्तै अब यसलाई पोलिनेसन भयो है, यो भएपछि चाहिँ यो फल लाग्यो, तर यो कलमी गरेकैमा फल लाग्यो क्या।
हजुर हजुर हजुर। भनेपछि अब यो रोपेपछि छिटो फल्ने भयो फेरि अझ होइन त?
फलिहाल्छ अर्को साल। हजुर
यसको के के छ हामीले जस्तो अब यसको होइन यो फल त खान योग्य खान भइहाल्छ, यसको यो पत्ताहरू छ नि, यो पत्ताहरूबाट चाहिँ बेनिफिट के रहेछ?
हजुर हजुर। पत्तामा यो फलको त अब हजारौँ बेनिफिट छ है। फलको चाहिँ पत्ताको निर्धारित गरिएको 11वटा बेनिफिट छ क्या।
हजुर हजुर। 11वटा।
11वटा बेनिफिट छ यसले।
हजुर
अब सबैभन्दा ठुलो त यसले क्यान्सर सम्बन्धी 33 किसिमको क्यान्सरलाई रोकथाम गर्ने काम गर्छ भन्छ है।
हजुर हजुर हजुर
किन भन्दाखेरि यसमा धेरैवटा तत्त्व जो क्यान्सर विरुद्ध लड्ने सक्ने क्षमता यसमा धेरै छ।
हजुर
जस्तै नर्मल्ली एउटा भन्दा पनि फाइकोस भन्ने यसमा तत्त्व छ एउटा।
हजुर।
अर्को थुप्रै यो भनौँ अब क्यान्सर सम्बन्धी जो रोगमा किमो चढाउँदाखेरि युज हुने तत्त्व चाहिँ यसको पत्तामा पनि छ क्या।
यसको यो पत्ताहरूमा।
हजुर। अब फल त के भन्छ भने हजुरहरूले गुगलमा सर्च गर्नुभयो भने 10 गुणा ज्यादा तागत छ अरे एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर भन्छ क्या।
हजुर। एउटा किमो हान्नु र यसको एक पिस खानु बराबर
एक पिस, त्यो पनि एकै पिस मात्रै, एउटा डल्लो होइन, एक पिस।
भनेपछि अत्यन्तै गुणकारी रहेछ नि त फल, होइन?
अत्यन्तै गुणकारी छ।
हजुर
अनि यसको पत्तामा हाइली भिटामिन सी छ है, एन्टिअक्सिडेन्ट हाइली भिटामिन सी छ, भिटामिन B12, B2, B3, B5 र B12 छ यसमा
हजुर। भनेपछि यो त कति लाभदायक भयो नि, होइन?
पत्तामा। हजुर, त्यही भएर यो मैले अहिले एक्सपेरिमेन्ट गरिरहेको छु होइन। यो त वर्ल्ड वाइड एक्सपेरिमेन्ट गरिसकेको चिज हो, तर पनि मैले अब नेपाल सरकारबाट आधिकारिक हुनको लागि नेपाल सरकारमा मैले अहिले गरिरहेछ।
हजुर हजुर हजुर
उहाँहरूले रिजल्ट यही हप्ताभित्रमा दिन्छु भन्नुभएको छ होइन।
हजुर।
अनि उहाँहरूसँग सल्लाह गर्दाखेरि यो वर्ल्ड वाइड भएको चिजहरू हो, हजुरले अब यसलाई प्रशोधन गरेर सेल्स गर्दा हुन्छ भन्ने पनि सल्लाह दिनुभयो क्या।
यस अनुमति अब प्राप्त हुँदैछ।
हजुर हजुर हजुर
यो तपाईँ अब युवा है, कति वर्ष हुनुभयो?
हजुर। म अब उमेरको हिसाब गर्दाखेरि त 44 वर्ष लाग्यो होइन।
44 वर्ष लाग्नुभयो।
हजुर, म चाहिँ अब विशेष अब भनौँ न 17 वर्षतिर विदेशतिरै बस्यो।
हजुर
17 वर्षको सर्भिस पुरा गरेर आएको, अहिले 8 वर्ष भयो।
हजुर।
आउने बित्तिकैदेखि सुरु गरेको
यसको अध्ययन कहाँ गर्नुभयो? यो रोप्नुपर्छ भन्ने मानसिकता एक प्रकारको हुन्छ नि।
यो मानसिकता चाहिँ म अफ्रिकन कन्ट्री जाँदाखेरि काङ्गोबाट चाहिँ म मौका पाएँ घुम्न है।
हजुर
त्यो काङ्गोबाट रुवान्डा, युगान्डा, साउथ अफ्रिका यिनीहरू देशहरू घुम्दाखेरि चाहिँ जहाँ पनि जाँदाखेरि यो चिज हुन्थ्यो कि
हजुर। ए यो चिज चाहिँ त्यहाँ अत्यधिक रूपमा रोपेको पाइयो।
रोपेको होइन, बेच्नु राखेको।
ए बेच्नु राखेको चाहिँ पाइयो।
तर एउटा डल्लाको, यत्रो डल्लाको $5 $6 हुन्थ्यो कि।
भनेपछि अत्यन्तै भयङ्कर महँगो रहेछ नि त, होइन?
2005को त 2005को कुरा हो, 2006को कुरा।
2005को कुरा, यत्रो यत्रो डलरलाई $5 $6 भने चाहिँ अत्यन्तै महँगो भयो नि त।
अहिले पनि यसको दाना सिड 4वटा 5वटा दाना राखेर $3 $4मा बेचिरहेको हुन्छ क्या। त्यो 5वटा मात्रै सिड हुन्छ। भर्खर त्यो एकजना हाम्रो अस्ट्रेलियादेखि भर्खर आउनुभयो, हिजो आउनुभएको थियो, उहाँले 5 दाना लिएर आउनुभएको छ।
हजुर। ए यसको
हो, त्यस्तो हुन्छ।
तपाईँलाई यो कृषि सम्बन्धी मोह चाहिँ पहिलेबाटै?
म अब यो यस्तो भयो, अब कृषि सम्बन्धी चाहिँ म बोट बिरुवाहरू फुलहरू पहिल्यैदेखि रोप्ने बानी भएको, अनि विदेशमा पनि यो चिजहरू खाएको देखेर चाहिँ नि खाँदाखेरि चाहिँ यो अचम्मकै टेस्ट भयो।
हजुर हजुर
अब सुँग्छु अम्बक जस्तो पनि छ, खाँदै गयो पाइनएप्पल पनि छ होइन, पाइनएप्पल स्ट्रबेरी पनि त्यहीँ छ, केरा पनि त्यहीँ छ, आँप पनि त्यहीँ छ, अचम्मै भयो क्या।
हजुर। सबै थोक त्यहीँ छ।
यो चिज चाहिँ अब मैले यसलाई जसरी भए पनि लान्छु भनेर यसको दाना निकै भेला गरेको थिएँ क्या, तर उहाँबाट आउँदा ल्याउनु दिएन।
हजुर
अब यस्तो चिजहरू ल्याउनु नदिएपछि चाहिँ मैले ल्याइनँ।
हजुर
त्यहाँदेखि खोज तलासी गर्दाखेरि एकैचोटि 2012मा आएर एकजना साथीसँग भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ यस्तो यस्तो चिज खाएको थिएँ यार भनेर हेरेँ।
हजुर।
अनि त्यो गुगलमा सर्च गर्दा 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 गरेको त ठक्कै भेटेँ सावर सुप भनेर क्या।
ए हजुर
अनि मैले चाहिँ यो सावर सुपको दाना जहाँबाट हुन्छ के गरेर हुन्छ मलाई बिरुवा चाहियो भन्दाखेरि चाहिँ उहाँले भेट गराइदिनु भयो एकजनासँग।
हजुर
अनि त्यसरी लाइजनमा भेट गर्दाखेरि चाहिँ अमेरिकाबाट सिपमा काम गर्नुहुँदो रहेछ उहाँ।
हजुर
सिपमा काम गर्नु हुँदाखेरि चाहिँ उहाँले उहाँ पाउँछ भनेर भन्यो। अनि अमेरिकादेखि त्यो पनि यस्तो हुँदो रहेछ, उहाँ यहाँ हाम्रो नेपालको जस्तो जहाँ पाए त्यहीँ किन्नु नपाउँदो रहेछ।
हजुर
निर्धारित एउटा के भन्छ यो कृषि सामग्रीदेखि लिएर कृषिको दाना बिउहरू बेच्ने एउटा निर्धारित ठाउँ हुँदो रहेछ क्या।
हजुर
त्यहाँ पुगेर उहाँले एक प्याकेट ल्याइदिनु भयो।
हजुर।
ल्याउँदाखेरि पनि अब सिपमा पनि ल्याउनु नदिएर चाहिँ उहाँले थाइल्यान्ड पठाइदिएर, ए हङकङ पठाइदिएर, हङकङ भाया सिपमै गएर फेरि थाइल्यान्डबाट रिसिभ गरेको मैले।
भनेपछि यो 3-4 देशमा ट्रान्जिट हुँदै आएछ।
हजुर
अब के छ यो सुरुमा तपाईँले यो जब खेती गर्ने मनसाय बनाउनु भयो नि, घर परिवारबाट पनि के गर्न आँट्यो छोराले भन्ने कुराहरू त पक्कै पनि भयो होला, होइन?
हजुर हजुर
अब अहिले के छ भने अब यो महत्त्व थाहा थिएन नि त कसैलाई पनि पहिले, होइन?
हजुर हजुर। यो यसको महत्त्व, पत्ताको महत्त्व त मैले ल्याएर रोपेर 1.5 वर्षसम्म पनि मलाई थाहा थिएन।
ए आफैलाई थाहा थिएन।
मलाई सिर्फ फलसँग मात्रै मतलब थियो क्या।
ए
अनि यसलाई हेर्दै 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 अध्ययन गर्दै गएको त सबै वर्ल्डको सबैभन्दा ठुलो फर्म रहेछ अमेरिकामा टिकेओ र जापानमा पनि टिकेओ।
हजुर
जो अमेरिकामा रहेको टिकेओ फार्मले चाहिँ टिकेओ सरसुप फार्म भन्ने बित्तिकै आइहाल्छ गुगलमा।
हजुर
उहाँले चाहिँ यता अमेरिकन साइडको बेल्टहरू हेर्नु हुँदो रहेछ है।
हजुर।
अनि एसिया बेल्ट चाहिँ जापानबाट हेर्दो रहेछ, जापानले।
ए हजुर हजुर।
अनि तर जापानकै भए पनि के अरे प्याकेज बाई अमेरिका भनेर अमेरिकन स्टोर भनेर लेखेको हुन्छ क्या।
ए जस्तो उहाँको त्यो ब्रान्चेस जस्तो भयो नि त होइन जापान चाहिँ।
ब्रान्च जस्तो भयो।
हजुर
अनि यहाँ हामीले अहिले अनलाइन खाँदाखेरि पनि यो 30वटा पत्ताको एउटा चियाको बट्टा पाउँछ, 3800 रुपियाँ छ।
हजुर। ए यसको 30वटा पत्ताको एउटा चियाको बट्टा, त्यो पत्ता चाहिँ कस्तो अलि यस्तो वयस्क हुन्छ कि अलि यस्तो कलिलो हुन्छ?
हजुर। यो पत्ता तपाईँले यी यस्तो हुन्छ कि यो सुकेको पत्ता हो नि, यही पत्ता हुन्छ।
हजुर हजुर
यसलाई यसरी फोल्ड गरिएको हुन्छ, यसरी फोल्ड गरेको 30वटा पत्ता हुन्छ है।
हजुर।
यसको 30वटा पत्ताको 3800 रुपियाँ छ।
यसको 30वटा पत्ताको 3800।
तपाईँले अब हजुरहरूले गुगलमा अहिले उब्बे नेपाल भन्ने एउटा संस्थाले बिक्री गर्दैछ यो ओन्ली 30वटा पत्ता 3800 रुपियाँ छ।
हजुर हजुर। 30वटा पत्ता मात्रै। दर्शकवृन्द, यो हिरा कृषिमा भएको हिरा, किनभने यसको बारेमा सबै कुरा उहाँसँगै जानकारी लिन्छौँ हामी, किनभने हामी यो विषयमा विज्ञ छैनौँ। तर उहाँले भन्नुभयो अनुसार यस्तो 30वटा पत्ताको हामीले अनलाइन अर्डर गर्दाखेरि 1800-1900 रुपियाँ पर्छ।
3800, 3800।
यो 3800 30वटा भनेपछि यो त अत्यन्तै महँगो भयो नि त होइन?
हजुर।
अब हामीले यो
एउटा पत्ताको 1000 रुपियाँ,
लगभग 1000भन्दा बढी भयो नि होइन?
3800, 100 रुपियाँ।
100 रुपियाँ। 100 रुपियाँ।
आमामा, हेर्नु त, यो यस्तो चिज, यो चिज हाम्रो नेपालमा उत्पादन भएको छ है। हामी उहाँको सम्पर्क नम्बर पनि राखिदिन्छौँ
यो रुखमा हिसाब गरौँ त कति रुपियाँ छ।
होइन, त्यो हिसाब नगरौँ, अहिले लड्न सकिन्छ यहाँ। हामी भिडियोमा उहाँको सम्पर्क नम्बर पनि राखिदिनेछौँ। तपाईँहरू कसैलाई यसको आवश्यकता छ भने होइन, तपाईँ के अनलाइन डेलिभरी पनि दिनुहुन्छ? जस्तो कसैले अर्डर गर्नुभयो भने?
अहिले अब सुरु गर्नेवाला छु कि, अहिले नै चाहिँ सुरुवात गरेको छुइनँ, अब एक्लै छु, त्यही भएर अब सुरुवात गर्नेवाला छु अनलाइन।
हजुर, अब चाहिँ सुरुवात गर्नु भने हामी अझै यतै जाउँ न, यो हामी पुरै बगान हेरौँ न आज ल हजुरको।
हजुर हजुर जाउँ।
जस्तो अब मैले तपाईँलाई सोध्न चाहेको कुराहरू नि, जस्तो अब यसको जोखिम होइन, लगभग हामीले कुरा गरिसक्यौँ।
हजुर।
यसमा यो मलहरू पनि अब रासायनिक मलहरू त केही नै प्रयोग नहुने भयो।
रासायनिक म उचित जैविक हाम्रो पथरीमा यसको फ्याक्ट्री छ।
हजुर, पत्रीमा।
लगभग 3टा ब्रान्च छ नेपाल, 3टा 4टा ब्रान्च होला अधिराज्यभरि।
हजुर
उचित जैविक भन्ने एउटा जैविक मल छ क्या,
हजुर। यसरी हामी कुरा गर्दा गर्दै तपाईँले यो एकचोटि भिडियो यो रुखहरूको पनि देखाइदिनु न ल, यो बिरुवाहरूको। हजुर,
उचित जैविक भन्ने मल छ। यो चाहिँ जैविक मल हो कि, यो युज गर्छु।
जैविक मल। हजुर,
यो जस्ट मल्चिङ गरेको, यो टप ड्रेसिङ भन्छ, अहिले गरेर यो ढिम्की उठाएको छ नि,
ए यो हजुर। ए यो जस्तो हामीले मल लगाउँदा चाहिँ यसको मुनि लगायौँ।
यो मुनि लगाएर अहिले मैले यो छोपिदिएको हो।
हजुर
अब यस्तो छ, तपाईँलाई अहिले ऊ पर तासेको म तपाईँलाई देखाउँछु। यो काम गर्दा गर्दै अस्ति गरिएको थियो, फेरि काठमाडौँ गइयो र छोडियो क्या।
हजुर हजुर
अनि
हजुर
यसमा मल लगाएर फेरि छ्याप्पै छोपिदिएको
हजुर। फल फल्न त यो धेरै ठुलो बोट पनि नचाहिने रहेछ नि त। यो चाहिँ कति वर्षको भयो अहिले?
यो 4 वर्ष समथिङ, 4 वर्ष भयो होला हौ यो।
समथिङ 4 वर्ष। अब यसमा पनि होइन फल फल्ने सुरु भइसकेको छ, कोपिला लाग्दैछ।
फल फल्दैछ। हजुर।
अरू तपाईँको यो बारीमा अरू के के छ?
अरूमा मेरोमा यहाँ पिकानट्स छ, पिकानट्स हजुर, अनि काजु पिकानट्स।
पिकानट्स रोप्नु भएको छ। हजुर हजुर
त्यो अब फेरि कस्तो छ भने एउटा एउटा चिज त्यो विदेशी आइटमहरू जस्तै त्यो हाम्रो मियाजाकी आँपहरू होइन, यिनीहरू यस्तो विभिन्न किसिमको आँपहरूलाई मैले लगाएको छु क्या।
हजुर
यो चाहिँ सोख एउटा बाह्रैमासे आँपहरू यिनीहरू लगाएको छु।
हजुर। ए हजुर। ए यो अब ठिक छ तपाईँको। अब यो कृषि यही हो व्यावसायिक खेती चाहिँ यही हो।
व्यावसायिक खेती भनेको चाहिँ यही हो भनौँ, सरसुप। हजुर हजुर।
अब यसबाट अहिले आम्दानी लिँदै हुनुहुन्छ?
आम्दानी लिँदैछु सर अहिले म।
आम्दानी लिँदै हुनुहुन्छ। लगभग तपाईँको अहिले जति पनि यो बिरुवाहरू तयार छ नि, यसबाट कति जति आम्दानी हुँदैछ तपाईँको?
हजुर। बिरुवाबाट चाहिँ यो बिरुवाबाट हुँदैछ सर अहिले लगभग म नर्मल भनेको पनि ग्राफ्टिङ गरेको 1500 रुपियाँ गोटाले बेच्दैछु।
हजुर
तर अब यसको हाइट र साइज अनुसारको यसको प्राइस छ क्या, त्यो आधारमा बेच्दैछु।
हजुर हजुर
अनि पात चाहिँ अहिले यहाँ आउनेलाई प्याकेजिङको हिसाबले मैले दिँदैछु होइन, प्याकेजिङ गर्दै दिँदैछु सर।
हजुर हजुर। अहिले कति छ बजार मूल्य, कसरी राख्नु भएको छ पातहरूको?
बजार मूल्य, अब बजारको मूल्य त मैले भनौँ न मूल्य अब इन्टरनेसनल्ली त्यो मूल्यभन्दा धेरै सस्तो दिँदैछु, लाखौँ गुणा सस्तो।
हजुर,
अब लगभग 150 पत्ता 200 पत्ता हुन्छ, त्यो पत्तालाई मैले अब यहाँ आउनेलाई चाहिँ फर्ममा आउनेलाई चाहिँ मैले 500 रुपियाँमा दिँदैछु।
150-200 पत्ता चाहिँ 500मा दिँदै हुनुहुन्छ।
हजुर हजुर, प्याकेजिङ गरेर।
हजुर।
त्यो प्याकेटमा भरेर अब कुनै यस्तो हुन्छ, कुनैमा 200 पत्ता पनि ज्यादा हुन्छ त्यो सानसानो पात भयो भने होइन।
हजुर।
अनि अब ठुलो पत्ता भयो भने एप्रोक्स 150 जस्तो पत्ता हुन्छ।
लगभग जस्तो 150 पत्ताको त्यसरी दिनुभयो भन्दाखेरि 1 केजीमा लगभग कति पत्ता जान्छ होला अनुमान गर्नुभएको छ?
यो 1 केजीमा त अनुमान गर्दाखेरि तपाईँको 1000-1200 पत्ता जान्छ।
1000-1200 जान्छ है?
हजुर।
ए, 1 केजीमा 1000-1200 पत्ता चाहिँ जान्छ।
हजुर।
ए, यो ठिक छ। अब तपाईँले नयाँ खेती सुरु गर्नुभएको रहेछ होइन?
हजुर।
त्यसको लागि अब के छ, जस्तो अब राज्य स्तरबाट होइन, स्थानीय सरकारबाट केही छ तपाईँलाई?
स्थानीय सरकारबाट एक्चुअलमा भन्नुपर्दा मैले स्थानीय सरकारबाट मलाई है यो कुखुरा फार्म, मेरो त कुखुरा सुँगुर माछा थियो नि त, कुखुरा फार्मबाट हाम्रो पत्री शनिश्चरे नगरपालिकाद्वारा भनौँ न सिफारिसद्वारा मलाई एउटा उहाँहरूले गाडी दिनुभएको थियो।
हजुर। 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 हजुर।
गाडी भनौँ अब 10 लाख रुपियाँ दिनुभएको थियो है। अनि नगर स्तरीयबाट चाहिँ हामीले यहाँ सुँगुर बङ्गुर हुँदाखेरि मेरो 130 यहाँ 230सम्म मैले बङ्गुर पालेँ।
हजुर। हजुर।
230 बङ्गुर पाल्दाखेरि चाहिँ यहाँ पकेट क्षेत्र हामीले बनाएको थियो। त्यो
अलिकति यता उभिउँ ल शीतलमै। हजुर।
पकेट क्षेत्रबाट चाहिँ हामीले दुईचोटि भनौँ न समग्र रूपमा 52 जनाले समग्र रूपमा दुईचोटि चाहिँ हामीले पकेट को पार्यौँ भनौँ न अनुदान त्यो पारियो।
हजुर। हजुर। हजुर।
अनि साथमा होइन अब नगरपालिकाले पनि हाम्रो बजेटै कति आउँछ र होइन, सानो बजेट छ, उहाँहरूले मलाई पहिला टनलहरू पनि दिनुभएको थियो, प्लास्टिक टनल।
हजुर। हजुर।
हेर्दै हुनुहुन्छ, तर अब के छ भने यतिको भनौँ अब हेरेकै होला जस्तो लाग्छ अब।
जे होस् अहिले सहजै महसुस गरिरहनु भएको छ है।
हजुर।
त्यसै भविष्यसम्म यो रुखको आयु कति वर्ष रहेछ केही बुझ्नु भएको छ?
यो यसको आयुको बारेमा चाहिँ मलाई थाहा भएन है सर, तर यसको हाइट र यसको कत्रो हुन्छ भन्दाखेरि चाहिँ यसको लास्ट स्टेज भनेको 41 फुटसम्म हुन्छ।
हजुर। 41 फुट माथि।
हजुर, 41 फुटसम्म जान्छ है।
हजुर।
म एप्रोक्स यही रुख जत्रो हुन्छ, तर यसको गोलाइ भनेको 1 मिटर, त्यहाँभन्दा ठुलो हुँदैन।
हजुर। ए, 1 मिटर चाहिँ गोला। ए, त्योभन्दा माथि।
लास्ट स्टेप भनेको 1 मिटरको गोलाइ हुन्छ, त्यहाँभन्दा ठुलो हुँदैन।
ए, जस त्यति चाहिँ हुने भयो, यसको आयु चाहिँ थाहा भएन।
आयु चाहिँ मलाई पनि थाहा भएन यसको।
अब हामी लगभग लगभग अब कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर हजुर सर।
के छ भने अहिलेको समयमा युवाहरू अब नेपालमा सम्भावना नदेखेर विदेश गइरहनु भएको छ अधिकांश युवाहरू, तर तपाईँले चाहिँ एउटा सम्भावना देखेर यहाँ साकार पनि गर्दै हुनुहुन्छ होइन, आम्दानीको एउटा गतिलो स्रोत पनि बनाउनु भएको छ।
हजुर हजुर
के भन्नुहुन्छ तपाईँसँग गरिएको कुराकानीहरू होइन, जसले हेर्नुहुन्छ उहाँहरूलाई के छ हजुरको सन्देश?
हजुर। विशेष अब नेपाल सरकारबाट मलाई यो भएन, मलाई सहजीकरण भएन भन्नुभन्दा पनि पहिला चाहिँ नि आफू सक्षम भएर आफूले चाहिँ मैले यो गर्दाखेरि यसलाई कहाँ लगेर बिक्री गर्न सक्छु र मैले यसो गरेँ भने यो चिज कहाँनिर ज्यादा खपत हुन्छ र कहाँ मैले एक्सपोर्ट गर्न सक्छु भनेर चाहिँ अलिकति पहिल्यै अग्रगामी दिमाग लगाएर चाहिँ गरियो भने कृषिमा चाहिँ मैले कुनै ठाउँमा पनि नराम्रो देखेको छैन है।
हजुर।
तर के छ भने हाम्रो बजार व्यवस्थापन चाहिँ अलिकति गाह्रो छ हाम्रो नेपालको अवस्थामा। त्यो बजार व्यवस्थापन गाह्रो भएकोले म चाहिँ के भन्छु भने उहाँहरूले यदि त्यो बजार व्यवस्थापन मैले उहाँ लगेर यसो गर्न सक्छु भन्ने उहाँहरूले दिमाग लगाएर गर्नुभयो भने चाहिँ कृषि क्षेत्रमा नोक्सानी छैन।
नोक्सानी छैन। यो अनुमानित लगानी कति होला यहाँ अहिले?
अनुमानित यो त अब मेरो जग्गा मैले डाइरेक्ट जग्गा किनेर यहाँ सुरुवात गरेको होइन।
हजुर।
सुरुवात गर्दाखेरि मैले 2 करोड 50 लाखबाट सुरुवात गरेको।
सुरुवात त्यतिबाट गर्नुभयो।
हजुर।
हजुर।
अब अहिले चाहिँ भनौँ लगभग माथि नै पुग्यो लगानी त, तर फाइदा अब भर्खर सुरु हुँदैछ भनौँ।
माथि नै पुगेको छ।
अब सुँगुर कुखुराहरूले त डुबाउनसम्म डुबाए है, सुँगुर कुखुराले त अति नै चुर्लुमै डुबाए।
हजुर। हजुर।
तर अब यो चाहिँ मेरो वैकल्पिक थियो नि त।
हजुर।
अब यसले चाहिँ फेरि लाइनमा आउनु ट्र्याक फेरि पक्रिँदैछु।
लगभग यो गत वर्षतिर कतिको बेच्नुभयो अनुमान छ एउटा वार्षिक?
मैले बेचिनँ, यो बेच्न थालेको भनेको यो साल हो।
यो सालबाट? हजुर।
यो साल पिछले 3 महिनादेखि मैले बेच्न थालेको हो।
हजुर।
3 महिनादेखि बेच्दाखेरि तपाईँको लगभग 1 लाखको हाराहारीमा बेचिसकेँ मैले।
यो फेरि धेरै पत्ता पनि त टिप्न मिल्दैन होला होइन?
होइन, यो छिपेको छिपेको पत्ता हेरेर अब जुन चाहिँ पत्ता झर्ला जस्तो छ, जस्तै यसैमा पनि यो पत्ता अब 3-4 दिनमा झर्छ, छिप्पियो होइन, यिनीहरूलाई चाहिँ टिप्ने हो, कलिलालाई छोडिदिने।
हजुर हजुर। ए, यिनीहरूलाई चाहिँ टिप्न मिल्यो।
हजुर हजुर।
हजुर। हुन्छ, केही छ साथीहरू बुझ्नुपर्ने?
छन त छ तर।
लुगा एकचोटि यो गर्नु त, हान्नुभयो
तर हामीले एकदम राम्रो साइजमा आएछ क्या।
भयो। ल, जस्तो अब हजुरले भन्नुभयो नि 2 करोड 50 लाखमा चाहिँ मेरो जग्गै किनेर सुरु भयो भन्ने कुरा हाराहारी होइन।
हजुर हजुर
तर के छ भने अहिले अब अधिकांश युवासँग अथवा सबैसँग त्यो सम्पत्ति पनि नहुन सक्छ, त्यति रकम नहुन सक्छ होइन।
हजुर सर, हजुर
अब कसैसँग जग्गा होला तर उहाँले खेती गर्ने इच्छा गर्नुभएको छ होइन, तर उहाँले चाहिँ त्यो रकम जस्तो लगानीको रकम सुन्दा उहाँ फेरि डराउनु होला होइन।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि के छ त्यसको सम्भावनाहरू, जस्तो अब कतिबाट खेती सुरु हुन्छ अथवा यो चाहिँ प्रति कट्ठा कति रोप्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो पनि अलिकति जानकारी गराइदिनु न।
हजुर। विशेष तपाईँले एकदम मनको कुरा भन्नुभयो कि मान्छेसँग जग्गा छ, म यसो हेर्छु लडिरहेको जग्गा छ है, मसँग जग्गामा जग्गा कम भएर युटिलाइज गर्न नपाएर साइड साइडमा खनेर सागहरू रोपिरहेको छु है।
हजुर हजुर हजुर
तर मान्छेहरूकोमा जग्गा छ, बिचराहरू त्यो जग्गा त्यतिकै छोडिरहेछ।
हजुर
कमसेकम पनि यसको बिरुवा है, यसको बिरुवा लगेर रोपिराख्दाखेरि ल 3 वर्षमा एउटै बोटमा 3 वर्षमा फल लागेपछि, जस्तै यो बोट फल लागेको थियो होइन, यसको फल खाइसकेपछि अब यो दोबारा फल छ है भनेपछि मैले यो सुरुवात गरेको ग्राफ्टिङ है।
हजुर हजुर। ए अब फेरि फल्छ है भनेपछि यो ग्राफ्टिङ सुरु गर्नुभयो।
किनभने पहिल्यै सुरु नफली ग्राफ्टिङ गर्दाखेरि त्यो कस्तो हुन्छ भने यो वनस्पतिमा चाहिँ उहाँ विज्ञहरूले चाहिँ के भन्नुहुन्छ भने त्यसले आफ्नो स्वरूप परिवर्तन गरेर जो फलेको छैन उसले चाहिँ यता लम्ब्याएर समय लम्ब्याएर लान्छ भन्छ क्या। त्यही भएर फलिसकेपछि हामीले त्यसलाई चाहिँ गरियो भने ए यो फल्दै गरेको बोटबाट गरेको भन्ने कुरा आफूलाई पनि ज्ञात भयो र यसले यति चाँडो फल्छ र फल दिन्छ भन्ने कुरा महसुस त भयो नि त होइन, ढुक्क त भयो।
ए हजुर हजुर हजुर।
हो, त्यही भएर यदि एक बोट लगेर पनि उहाँले लगाउनु भयो, लगाएर अग्ले 3 वर्ष 2 वर्षमा त त्यसले यो लगेर रोप्ने बित्तिकै 2 या 2.5 वर्षमा त भरपुर उहाँले बिरुवा उत्पादन गरिसक्नुहुन्छ क्या।
ए आफै।
अनि एउटा दाना एउटा फल फल्दाखेरि मात्रै लगभग तपाईँको 50-60वटा सिड निक्लिन्छ।
हजुर।
3-4वटा हुँदाखेरि उहाँसँग 150-200 त भइहाल्छ। यो फेरि बाह्रै मासे हो, सालमा 3 चोटि फल्छ, 4 चोटि पनि फल्छ।
ए 4 चोटि फल्छ।
फलेको फलेकै फुलेको फुलेको हेर्नुहोस् न, यो फलिरहेछ होइन, अब कोपिला लाग्ने लागिरहेछ, फुल्ने फुलिरहेछ क्या, यस्तो हुन्छ।
हजुर हजुर हजुर।
यो बाह्रै मासे यसरी फलेको फलेकै हुन्छ छैन।
यसको सिजन छैन।
तर वार्षिक यसलाई टप ड्रेसिङ गरिरहनु पर्यो है।
हजुर
यो वरिपरि अब माटोले पुरेर, माटो खनेर माटो लगाएर होइन, माटो मल लगाएर पुर्नु पर्यो।
हजुर
अनि भनेपछि एक बोटले पनि तपाईँलाई अग्ले 4 वर्षमा त 100 बोट 200 बोट त बनायो नि त, 150 बोट त बनायो नि त।
हजुर
अनि त्यो खाली जग्गा राख्नुभन्दा त उचित मलाई त्यही लाग्छ। हेर्नु मान्छेकोमा के हुन्छ, जग्गा हुन्छ। पहिला मेरोमा जग्गा थिएन, अब एक्चुअलमा भन्नुपर्दा जग्गै थिएन। जग्गा नभएको कारणले यहाँ अलिकति सस्तो मस्तो जग्गा पाएर यो 1 बिघा लिएको हो होइन।
हजुर
अब भएको पैसा सबै सकिगयो, लगानी केमा गर्ने, अनि ब्याङ्कमा त धाउनु पर्यो। यदि जग्गा हुने मान्छेलाई त त्यो अवस्था भएन नि त, होइन र?
हजुर। भएन। हजुर
अब जग्गा हुन्थ्यो भने म यत्रो साह्रो लगानी गरेर आधी लगानी गर्थेँ, आधी पैसा अलग ठाउँ गरिन्थ्यो होला होइन। अब त यहाँ आएर घ्याप्पे लगानी लगायो, लगानी लाउँदा अब कुखुरा र सुँगुरले नोक्सान बनाइगयो।
हजुर।
अहिले बल्ल यसले मलाई टेकाउँदैछ होइन, खुट्टा टेकाउँदैछ।
यसले चाहिँ अहिले खुट्टा टेकाउँदैछ। हजुर।
हजुर, फल अहिले 2000-2500 रुपियाँ केजी छ यसको।
केजीको एउटा फल कति जतिको हुन्छ भन्नुभयो?
हजुर, एउटा फल 6 केजी 800 ग्राम लार्जेस्ट फल भनेको।
हजुर,
यहाँ मैले फलाएको 3.5 केजीसम्मको फलाएको मैले।
3.5 केजीसम्म फलाउनु भयो।
हजुर,
अनि एउटै फलले पनि निकै रकम त साटिहाल्यो नि।
एउटा अब 3.5 केजीको फलमा तपाईँको 150वटा त दाना हुन्छ,
अनि इच्छा शक्ति हुँदा त समस्या रहेनछ नि त।
समस्या छैन। अनि म त्यही भन्छु कि अब उहाँहरूले मान्छेहरूले सम्झिन्छ, आमा म यत्रो लगानी गरेर सुरु गऱ्यो भन्ने सोच हुन्छ क्या।
हजुर
तर जग्गा छ, आफ्नो जग्गा छ भने त मजाले आफैले गर्न सकिँदो रहेछ क्या।
हजुर
किन अब यो हेर्नुहोस् न, मेरोमा यो अमेरिकाबाट ल्याउँदाखेरि मेरोमा 150 दाना ल्याएको, 60वटा मात्रै उम्रियो।
हजुर
60वटा उम्रिँदा पनि मैले आफ्नो आफन्तहरूलाई दिएँ मैले होइन, एक दुईवटा एक दुईवटा बाँडिदिएँ।
हजुर।
त्यो बाँड्दाखेरि बाँकी रहेको 30-40 बोट मात्रै थियो। आज 30-40 बोटबाट मैले 200 बोट नगाइसकेँ भनेपछि यो कति इयर्सको डिस्टेन्समा भन्दा 6 वर्षको डिस्टेन्समा होइन, 200 6-7 वर्षको डिस्टेन्समा 200 बोट नागिसक्यो।
200 फुट नाघिसक्यो 6 वर्षको डिस्टेन्स। हजुर।
अब हेर्नु त, त्यो 200 बोटले प्रत्येक बोटले पनि ल 2-2 हजारकै पत्ता मात्रै दिँदाखेरि पनि 200 इन्टु 2 त होइन, यो पनि 15 दिनको कुरो हो।
कहाँ पुग्यो पुग्यो हिसाबले।
15 दिनमा फेरि नयाँ पत्ता आइहाल्छ, यसरी
हजुर। ए 15 दिन टिपेको 15 दिनमा फेरि नयाँ आइहाल्छ
नयाँ आइहाल्छ नि। यो हो नि त पत्ता त।
भनेपछि त इच्छा शक्ति हुँदा त यो केही समस्या भएन नि।
नगदे बाली पनि भयो,
नगदे बाली, एकदम नगदे बाली।
हजुर।
पत्ता बेच्यो फल।
हजुर,
अब यसको नि जस्तो मैले एउटा कुरा अर्को मलाई बुझ्न मन लाग्यो, यो के छ, समुद्री सतहदेखि कति माथिसम्म हुन्छ यो?
तपाईँले अर्को राम्रो क्वेसन गर्नुभयो कि यो समुद्र सतहदेखि 1200 मिटर हाइटसम्म यसको हुन्छ है।
हजुर, 1200 मिटरसम्म। हजुर।
यसले टेम्परेचर हाइएस्ट भनेको 37 डिग्रीदेखि माथि थाम्दैन है, थाम्छ तर परिस्थिति कस्तो हुन्छ भने तपाईँलाई अहिले नमुना पनि देखाउँछु है।
ए थाम्दैन। हजुर हजुर
37 डिग्रीदेखि ज्यादा माथि गयो भने यो हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यो पत्ता छ नि, यी यसरी डढ्छ यो।
हजुर। ए हजुर, ए यसरी डढ्यो। ए ए ए
यो चाहिँ कुनै दिन अब झरासै पानी पर्छ, त्यहाँदेखि एकदम तिखो घाम लाग्दा कोही बेला 45 डिग्री पनि नाङ्छ यो बाहिरको टेम्परेचर हो।
हजुर।
त्यो नाङ्दाखेरि चाहिँ यी यसरी डढ्छ क्या यो।
ए त्यो चरक्क घाम लाग्यो भने यसरी डढ्यो, यो त नष्ट भयो अब।
नष्ट भयो, यी यसरी डढ्छ, यी हेर्नुहोस् न, यी यसरी डढ्छ क्या।
हजुर। जोखिम एउटा त्यो चाहिँ जोखिम रहेछ।
यो जोखिम हो। अनि यसको एक्चुअल राम्रो टेम्परेचर यसलाई एकदम राम्रो भनेको 5 डिग्री लोएस्ट र हाइएस्ट 35 डिग्रीमा छ भने त्यति ठाउँ त्यस्तो राम्रो सिचुएसन टेम्परेचर भएको ठाउँ छ भने यसमा 100मा 100% न्युट्रिसन हामीले लिन सकिन्छ।
भनेपछि न्यूनतम 5 डिग्री भनेपछि त निकै माथिसम्म भयो नि त होइन?
5 डिग्री, 5 डिग्री भनेको त अब काठमाडौँ भेलीभन्दा पनि अझै माथि पनि भयो क्या, तर हाइट चाहिँ त्यति हुनु पऱ्यो, 1200 भन्दा ज्यादा हुनु।
माथिसम्म भयो। ए 1200, हजुर, हाइट चाहिँ त्यति, त्योभन्दा माथि चाहिँ जानु भएन।
हजुर, समुद्र,
अब यो अर्को एउटा कुरा पनि गरिहालौँ न, जस्तो हामी अब यो कलमी गर्नुभएको होइन, यसलाई ग्राफ्टिङ गर्नुभएको देखिरहेछौँ।
हजुर हजुर
जस्तो कसैले तपाईँसँग बिरुवा लान चाहनुभयो भने होइन, यो प्रति गोटा कसरीसम्म चाहिँ तपाईँले उपलब्ध गराउनुहुन्छ उहाँलाई?
हजुर। यो यस्तो छ हेर्नुहोस् है, म अहिले तपाईँलाई अनेस्टली भनेको यो तपाईँको एउटा बिरुवाको हाइट 1 देखि 1.5 फिट छ भने मैले 1500 रुपियाँ लिएको छु।
हजुर, यसको पनि सबै कुरा भनिदिनुहोस् न। हजुर
यो चाहिँ ग्राफ्टेड बिरुवा है, एयर लेयरिङ हो, ग्राफ्टिङ भन्दा पनि एयर लेयरिङ हो यो चाहिँ।
हजुर हजुर हजुर।
अनि यो लगेको तपाईँले लगभग 1 वर्षमा यसले फल दिन थाल्छ, किनभने यो ग्राफ्टेड हो, सानैमा फल्छ।
फल दिइहाल्छ। लाँदा लाँदै यो चिचिलासँगै लानु पाइयो नि त यहाँ, होइन, यो फल चाहिँ
चिचिलै छ, फलैसँग लानु पाइयो क्या।
पात त दिइराखेकै हुन्छ नि।
लानु पाइयो। हजुर,
अनि तपाईँलाई अहिले देखाइन्छु यहाँ 18 महिना पुगेको बिरुवाहरूमा पुरैमा फल लागिरहेछ क्या।
जाउँ न, जाउँ न, गफ गर्दै जाउँ न, जाउँ न, गफ गर्दै जाउँ न त ल।
हजुर,
पात त त्यसै पनि दिइराखेकै छ होइन, कमाइ चाहिँ दिइराखेकै हुँदो रहेछ।
हजुर, आउनु ल साथी, आउनु है।
अब ग्राफ्टेड गरेर रोपेको बिरुवामा चाहिँ फाइदा के हुन्छ भन्दाखेरि तपाईँलाई देखाइन्छु ल।
हजुर हुन्छ।
ल मेवा पनि पो
ए मेवा पनि रहेछ नि त नि। हजुर।
यो ग्राफ्टेड बिरुवाहरू है, यो यसमा पुरैमा यसमा पनि फल लागिरहेछ है।
ए यो चाहिँ हजुर हजुर हजुर।
अब हेर्नु यो सानो सानो यसमा पनि लागिरहेछ फल।
ए यो सानो बिरुवाहरूमा। हजुर हजुर हजुर।
यो हेर्नु नि, यो छ नि, यो ग्राफ्टेड हो है, यसमा पनि फल लागिरहेछ।
ए ल, ए फलिरहेछ भनेपछि त यसको फल त पर्खिन धेरै समय लाग्दै लागेन नि।
ए ग्राफ्टिङ गरेको बिरुवा, यो एयर लेयरिङ गरेको बिरुवामा चाँडो फल लाग्छ क्या, त्यही भएर यसलाई अब लगभग भनौँ न अब 100मा 75% पनि सक्सेस हुँदैन, सक्सेस रेट कम छ यसलाई ग्राफ्टिङ एयर लेयरिङ गर्दाखेरि क्या।
हजुर हजुर हजुर। यो जस्तो सिँचाइको, यो सिँचाइको कुराहरू चाहिँ के छ यसमा?
भनेपछि बाँच्छ, बाँच्छ एकदम मजाले। सिँचाइ यो इभरग्रिन हो, यसको पत्ता कहिले झर्दैन, झर्छ यदि तपाईँले सिँचाइ यो चैत वैशाखमा चाहिँ पानी पुऱ्याउनु सक्नु भएन भने यसको पत्ता झर्छ।
हजुर हजुर हजुर।
नभए यो धानको खेती धानको बिचमा रोप्दा पनि यो जाग्छ, पानीले केही असर परेन। तर यो चैत वैशाखमा चाहिँ यसलाई पानी दिनै पर्यो, नभए पत्ता झर्छ।
यसलाई के असर? हजुर,
चैत वैशाखमा तपाईँले भरपुर पानी पुऱ्याउनु भयो भने यो पत्ता कहिले झर्दैन, यो इभरग्रिन हो।
अरू रुखको झर्छ, यसको झर्दैन।
एभरग्रिन है,
झर्दैन, इभरग्रिन हो। यदि पानीको कमी भयो भने झर्छ फेरि।
ठिकै छ। हजुर
यिनीहरू हेर्नु, यो सबै 18 महिनाको बिरुवाहरू हो है, यसरी फल लागिरहेछ है।
हजुर हजुर, फल लागिरहेछ होइन।
यी पुरै फल लागिरहेछ।
हजुर,
पातको हिसाब गरौँ त कति आउँदो रहेछ।
यसको हिसाब नगरौँ पातको अहिले। अब अलिकति थोरै अब योबाट अलिकति यता मोड्यौँ होइन। यो मेवा छ नि तपाईँकोमा, यो मेवा पनि अहिले खेती यसलाई पनि विस्तार गर्दै हुनुहुन्छ?
हजुर। होइन, म मेवाको बिरुवा चाहिँ यहाँ उत्पादन गर्ने भनेको मैले मेवाको बिरुवा बाह्रै मासे सजीवन छ।
हजुर हजुर,
अहिले तल सजीवन देखाउँछु, 3टाले 1 केजी हुन्छ सजीवन।
तिनवटाले 1 केजी। अहो, कहाँबाट ल्याउनु भयो त्यस्तो चाहिँ?
3टाले 1 केजी हुन्छ, अहिले देखाउँछु है।
यो अलिकति यो यतापट्टि आउनु न थोरै, यो अलिकति हेरौँ। यो मेवा छ नि,
हजुर, यो रेड लेडी मेवा हो।
हजुर, यो त अनि भुइँमै फलिरहेछ त।
यो सानैमै फल्छ। यहाँ यतापट्टि ठुल्ठुलो छ, यतापट्टि चाहिँ ठुल्ठुलो छ।
हजुर, यो अलिकति उभिएर हेर्छु ल म।
ल,
यहाँ हेर्नुहोस् है, मेवा र पनि फलिरहेछ। म त सुतेर टिपे पनि हुने रहेछ
यहाँ 6-7वटा टिपेर खाइसक्यो नि फेरि।
यसमा, भनेपछि यहाँदेखि फलाएको थियो।
हजुर, यहाँ हेर्नु, यो सबै टिपेको हो, यो उतापट्टि यहाँ सबै टिपेको।
हजुर, यतातिर यता आइदिनु न, यता आइदिनु न, त्यो अलिकति देखाउँ त यहाँ साथीहरू, यता आउनु त।
अब यो यति यहाँदेखि नै फलेको रहेछ है, 6-7 वटा टिपेर खाइसक्नु भएछ। यो पनि तपाईँले बिरुवा यो बेच्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, बिक्री वितरण पनि गर्नुहुन्छ है।
अहिले पनि त्यो एउटा पाकिरहेछ। यसको पनि बिरुवा, हजुर हजुर।
यो कसरी छ यसको बिरुवा चाहिँ?
यसको बिरुवा त यो यस्तो छ, धेरै मात्रामा लाँदाखेरि चाहिँ सस्तै छ होइन, तर अब घरमा रोप्न एउटा दुइटा लानेहरूलाई चाहिँ 100 रुपियाँ गोटै लिएको छु कि मैले।
हजुर। यो चाहिँ कति हाइटसम्म हुन्छ?
यसको हाइट त यो त लगभग यो 1300, 1400, 1500सम्म रोपिरहेछ मान्छेले।
रोपिरहेछ है, भइरहेछ।
हुँदै हुन्छ, भइरहेछ।
हुन्छ, हामी त्यो तपाईँसँग सजिवन भन्नुभयो नि अघि, त्यो तिनवटाले 1 किलो पुग्ने, त्यता पनि जाउँ ल। अब तपाईँसँग यो कुराकानी गर्दै गयो होइन, अब के छ भावी योजना चाहिँ तपाईँको केही छ यसको विषयमा?
हजुर। अब भावी योजना चाहिँ मैले यसलाई अझै पहाडी क्षेत्रमा बढाउने योजना मेरो ठुलो छ है।
पहाडी क्षेत्रमा
विशेष अब सबैभन्दा ठुलो बढाउने भन्नाले मात्रै भएन, लगानीको कुरो आउँदो रहेछ।
भएन। हजुर।
अब लगानी जति थियो हामीले पहिल्यै यहाँ इन्भेस्ट गरेर यी कुखुरा र सुँगुरले निकालिदिइहालेँ होइन।
कुखुरा कति पाल्नु भएको थियो?
कुखुरा मैले जहिले म प्रत्येक लट 3-3 हजारको हो, तर लेयर्स अन्डा हो मेरो।
3-3 हजारको अन्डा। हजुर। त्यसले डुबायो।
हजुर, त्यसले डुबाउनसम्म डुबाइहालेँ।
सुँगुरले कति डुबायो?
सुँगुर र कुखुरा गरेर लगभग जे 60-70सम्म गुमायो, डुबायो।
त्यति डुबाउनु भयो है।
हजुर हजुर।
जस अहिले चाहिँ फेरि खुट्टा टेक्ने माध्यम चाहिँ यसले सारसुपले गराइरहेछ।
अहिले खुट्टा टेक्ने माध्यम यसो अलिअलि सजिलो बनाउँदैछ। आउनुहोस्, म तपाईँलाई सजिवन देखाउँछु ल।
हजुर। ए हुन्छ, जाउँ न। हजुर हुन्छ।
यो बाह्रै मासे सजिवन हो कि,
आमामामा, अनि त्यसै 1 केजी नहुने रहेछ नि त त्यो। राम राम राम।
यो बाह्रै मासे सजिवन हो। यो कलिलो छ ए
आमामामा, यो कलिलो छ। अहो ल
ऊ मिठो हुन्छ एकदम।
दर्शकबन्धु, यो चाहिँ सजिलो तपाईँले देख्नु पनि कत्रो हुँदो रहेछ, हेर्नुहोस् त।
मोरिङ्गा भनौँ न इङ्ग्लिसमा।
मोरिङ्गा।
मोरिङ्गा।
यसको त पाउडर पनि हुन्छ नि होइन, यसको पातको यो पनि
यस हजुर।
ऊ पर हेर्नु न, पर झन् अझै ठुलो छ पात।
लगाइदिन्छ।
यो यसको पनि हजुरले चाहिँ बिरुवा उत्पादन गरिरहनु भएको छ?
यो यसको बिरुवा उत्पादन गर्दै बेच्ने हो कि म
ए हजुर।
यसको पनि खेती गऱ्यो भने त लास्टै उयो हुन्छ होला।
यो के रहेछ? बजारमा त यो देख्दाखेरि तर्सिनुहुन्छ कि किन्नुहुन्छ?
बजारमा म होइन दिन्छु नि बजारमा म।
दिनुहुन्छ है।
मेरो तल घरमा छ कि पत्री बजारमा, त्यहाँबाट त्यहाँ बजारमा पनि दिन्छु म।
हजुर। यसलाई म अलिकति तानौँ, भाँचिन्छ भाँचिँदैन होला?
तान्नु तान्नु है, बाँचिए पनि कोही फरक पर्दैन।
एक हात म नापौँ न। ल दुई हात, ठ्याक्कै दुई हात, दुई हातभन्दा पनि अलिकति बेसी होला नि।
यो तिनवटाले 1 केजी पुग्छ नि।
अनि यो सजिवन खेती गर्दा नि त फाइदा त टन्नै रहेछ नि त।
म यसको अब जग्गा छैन, त्यही भएर बिउ निकाल्ने हो, बच्चा बनाउने, बिउ निकाल्दै बिउ बनाएर बेच्ने हो क्या।
हजुर हजुर। ए हुन्छ ल। अब हजुरको अब होइन, हजुरको फार्ममा हामी आयौँ, हजुरले हामीलाई समय दिनुभयो है।
हजुर।
के छ अब?
कुकुरको बारेमा
होइन।
ठिक छ, अब हामी यो कार्यक्रमलाई आज यहीँ अन्त्य गर्छौँ होइन।
हजुर।
ल अब अलिकति शीतलमै जाउँ।
यो चाहिँ के हो यो?
ए कुन यो ठुल्ठुलो पत्ता छ नि, यो के हो?
यो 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 त फुल हो।
हजुर। ए फुल हो।
जडीबुटी भनेर फेरि
यो पनि तपाईँले आफै बनाउनु भएको यो चाहिँ?
हजुर, यो चाहिँ अलिकति युनिक तरिकाले अब यसमै फल लाग्दाखेरि चाहिँ कस्तो हुन्छ देखिन्छ होला भनेर यस्तो तरिकाको क्या एउटा।
यसलाई त तलबाट तोक्चे पनि दिनुपर्ने रहेछ नि त होइन?
हजुर, ड्रागन फ्रुट। यहाँ तोक चाहिँ बिचमा लगाएको छ है।
ए हजुर। अनि तपाईँसँग अरू चाहिँ के के को बिरुवा छ?
अरू बिरुवा यो 2046 सालमा रोपेको हो, यो चाहिँ बोन्साई गरेको।
यो चाहिँ? हजुर
यसको यहाँको एउटा हाँगा काटेर चाहिँ ऊ त्यहाँ जोडेर राखिरहेको छ, ऊ यो हेर्नुहोस् त।
हजुर। ए उयो पर। ए हजुर।
यसलाई चाहिँ मैले पछि जरामा मात्रै टेकाउने हिसाबले त्यो बनाएको हो।
ए त्यो बनाउनु भएको।
हजुर, त्यसैको हाँगा हो।
हजुर।
यो चाहिँ 48 सालमै रोपेको यो।
48 साल। अनि यतापट्टि
आज भन्दैछु 40 वर्ष पुग्न लाग्यो,
हजुर, यो चाइनिज बर हो।
यो के हो? यो चाइनिज बर।
यो चाहिँ लगभग 17-18 वर्ष भयो।
यो 17-18 वर्षमा यत्रो छ।
हजुर हजुर,
बढेको छैन, यत्रै छ।
अनि यतापट्टि यहाँ मैले बिरुवाहरू देख्दैछु होइन, म यहाँ बसेँ ल।
छैन।
यो के को बिरुवा हो?
यो रम्बुधान हो, यो आफैले दाना उमारेको दाना हो रम्बुधान।
रम्बुदान। ए यो चाहिँ रम्बुदान।
हजुर,
ए यो कति उमार्नु भएको छ
यो थुप्रै थियो, अहिले अब दाजुहरूले लानुभयो, दुईवटा मात्रै छ मसँग यहाँ।
यो?
अनि अर्को ठुलो चाहिँ अलिक ठुलो चाहिँ किनेरै ल्याएको छ कि।
हजुर। अनि यो छ नि अर्को, यो सानो बिरुवा पनि देखेँ मैले यहाँ है। यो चाहिँ?
यो चाहिँ मलाई स्पेसली एकजना हाम्रो यहाँ सरसुप लाने एकजना साथी हुनुहुन्थ्यो, दाइ हो है, उहाँ चाहिँ धनकुटाको।
हजुर हजुर।
उहाँ चाहिँ रुद्राक्ष र त्यो के दाना भन्छ हौ, बौद्ध चित्तको खेती गर्नुहुन्छ क्या।
बोधिचित्त। हजुर। ए हजुर।
उहाँ त करोडौँको खेती गर्नुहुन्छ बौद्ध चित्तको।
ए धनकुटामै, धनकुटामा बोधिचित्त पनि फल्दैछ?
हजुर हजुर। अनि उहाँले चाहिँ मलाई एज अ गिफ्ट अन्धा रुद्राक्षको बोट ल्याइदिनु भयो कि।
अहो हजुर। यसको फाइदा चाहिँ के रहेछ बुझ्नुभयो त?
यो अन्धा अरे भन्छ होइन, यसले चाहिँ एकमुखे फलाउँछ भन्छ, अन्धा रुद्राक्ष।
हजुर। हामी पनि आशा गरौँ एकमुखै फलेको चाँडै देख्न पाइयोस् होइन।
उहाँले चाहिँ के भयो भने उहाँले विशेष ल्याइदिनुको कारण चाहिँ उहाँसँग चाहिँ यो सर्सुपको पत्ता उहाँले कहाँ युट्युबमा हेरेर आउनुभएछ होइन।
हजुर हजुर
अनि सर्सुपको पत्ता लगेर जानुभयो उहाँले फर्स्टचोटि।
हजुर हजुर।
अनि फर्स्टचोटि सर्सुपको
ए सावर सुपको पत्ता, हजुर पत्ता भन्दै हुनुहुन्थ्यो।
फर्स्टचोटि साउसुपको पत्ता लगेर जानुभयो होइन।
हजुर।
त्यो लगेर चाहिँ उहाँले एक महिना जस्तो खाँदाखेरि उहाँको 15-16 वर्षको दाँत, यो एलर्जी, दाँतबाट हुने एलर्जी निको भयो।
सम्पूर्ण
निको भएको कारणले चाहिँ उहाँले खुसी भएर उहाँले गिफ्ट ल्याइदिनु भएको।
गिफ्ट ल्याइदिनु भएको।
हजुर।
मलाई पनि राम्रो चिज दिएको रहेछ, म पनि दिइराखौँ भनेर।
हजुर।
कति पत्ता दिनुभएको थियो उहाँलाई?
उहाँलाई 100-150 पत्ता दिएको थिएँ, तर उहाँले चाहिँ अचम्मै भयो क्या। अनि 15-16 दिन जस्तो खाइसक्दाखेरि उहाँको घाउ सबै सुक्नु थालेपछि खुसीले क्या, मान्छे यस्तो हुन्छ नि त, खुसीले ल्याइदिनु भयो।
खुसीले लगिदिउँ भनेर।
यहाँ म लाज लाग्छ साँच्चै, त्यो ससुराली आउँदा कोसेली बोकेको जस्तै गरेर आउनुहुन्छ क्या।
हजुर
दमकमा चाहिँ उहाँहरूले यो के के भने हार्पिक, गाडी पुस्ने, यस्तो चिल्लो चाप्लो धुने उहाँहरूको फ्याक्ट्री छ दमक।
हजुर। ए तल दमकभन्दा अलिक तलतिर डोरादेखि यता भित्रपट्टि कहाँनिर देखिरहेको थिएँ मैले त्यो फ्याक्ट्री।
उहाँले चाहिँ हजुर, उहाँ चाहिँ त्यो एलर्जीको पीडित मान्छे, त्यो एलर्जी उहाँको छोराछोरीको, विशेष चाहिँ छोराकोमा र छोरीकोमा त्यो एलर्जी निको भएर ससुराली घर आएको जस्तो लाज लाग्छ अनेस्टली भनेको।
हजुर हजुर
घरि त्यो हर्पिकहरू उहाँहरूले आफ्नै फ्याक्ट्रीबाट बनाएर होइन, तिनीहरू ल्याए कोसेलीहरू बोकेर आउनुहुन्छ क्या।
हजुर।
हिजो अस्तिको दिन आउनुभएको थियो, त्यसरी ल्याइ आउनुहुन्छ क्या।
अस्तिको दिन
अनि सरम लाग्छ, नगर्नु न प्लिज दिदी भन्छु।
सब। तर होइन, यसरी सम्झिनु पऱ्यो, उहाँहरूले तपाईँप्रति गर्नुभएको प्रेम, माया, एउटा विश्वास होइन। तपाईँले चाहिँ भन्नुभएको थियो नि त, तपाईँले भन्नु भइसकेपछि तपाईँले भनेको कुरा उहाँहरूले मान्नु भइसकेपछि होइन, तपाईँले बताउनु भएअनुसार औषधि सेवन गर्नुभएपछि उहाँलाई निको भयो।
हजुर।
निको भएपछि अब त्यो होइन 2-4 वर्ष अगाडिदेखि निको नभएको रोगहरू पनि यसले निको भइसकेपछि त तपाईँलाई मान्नु पऱ्यो नि त होइन।
हजुर, उहाँ त्यही त म अनि म चाहिँ भन्छु दिदी यो मेरो भनौँ न खुसीको कुरो हो, तपाईँले मलाई यति राम्रो फिडब्याक दिनुभयो, तर यसरी प्लिज नल्याइदिनु न भन्छु कि म चाहिँ सरम लाग्छ र।
अरू जस्तो यो तपाईँसँग नि मैले यो बिरुवा देखिरहेको छु होइन, मेकाडामिया।
हजुर हजुर। यो मेकाडियाना नट्स यो मैले विशेष नर्सरीबाटै किनेर ल्याएको कि।
हजुर, यो कहाँबाट ल्याउनु भयो? ए नर्सरीबाटै ल्याउनु भयो। हजुर।
हजुर।
यो कसरी रहेछ, कसरी पायो तपाईँ, कसरी पाउनुभयो तपाईँले?
यो मैले 250 रुपियाँ कि 250 रुपियाँ कि 400 रुपियाँ यस्तै समथिङ पऱ्यो हौ यो।
यस्तै समथिङ पऱ्यो है। अब ठिक छ। अब यो हजुर, हामी यसो यतापट्टि पनि जाउँ न ल, यतापट्टि अलिकति हेरौँ, अझै अलिकति कुराकानी पनि गरौँ।
सानो ल्याएको थिएँ, निकै ठुलो भयो क्या यो।
जस्तो यो सावर सपबाट नि अलिक शीतलमै बसेर कुरा गरौँ।
हजुर हजुर।
ब्याकग्राउन्डमा सावर सप पनि छ, अर्को यो ठुलो रुखको जरा ऊपछि
यो रुखलाई चाहिँ जरा र रुखैलाई उल्टाएर राखिदिएँ कि।
के छ, जस्तो अब फिडब्याकहरू त एकदम राम्रो आइरहेको छ होइन, अन्यत्रबाट पनि फिडब्याकहरू एकदम राम्रो छ होला।
फिडब्याक एकदम राम्रो छ। हजुर, विशेष क्यान्सर पीडितहरूको उहाँहरूको फिडब्याक चाहिँ अति राम्रो छ क्या। हाम्रोमा एकजना के सरी नाम,
थोरै यता आइदिनु ल। यो खाइसकेपछि जस्तो आउने फिडब्याकहरू त आइराखेका छन् होइन, सबैभन्दा अहिलेसम्म तपाईँले चाहिँ सोच्दै नसोच्नु भएको फिडब्याक पनि आएको छ कि छैन कतैबाट?
हजुर हजुर। त्यस्तो छ।
त्यस्तो छ।
जस्तै मसँग एकजना फेसबुकमा कनेक्ट हुनुभएको थियो, समीर श्रेष्ठ भन्ने भाइ हो है।
हजुर
उहाँको मिसेस चाहिँ क्यान्सर पीडित, बिस्तारामा थलिएको अवस्था है।
हजुर
अनि त्यस्तो अवस्थामा त अब डक्टरले चाहिँ अब किमो पनि सक्यो, हान्नु भयो नमिल्ने, दबाई पनि मन शान्तले मात्रै क्या, भाइ पनि सेफ हुनुहुँदो रहेछ है।
हजुर हजुर। ए हजुर हजुर
अनि उहाँको चाहिँ जो एक्सपिरियन्स मैले हेरेको चाहिँ बिस्तारामा सुतिरहेको मान्छे चाहिँ एक महिना यसको सेवन गर्दा खानासम्म उठेर पकाउन थाल्नुभयो क्या। उहाँले फेसबुकमा एकदम राम्रो कनेक्ट छ, नम्बर पनि छ मसँग है, हजुरहरूले सोद्धा पनि हुन्छ।
हजुर हजुर।
यति खुसी हुनुहुन्छ, जतिखेर पनि सम्झेर मेसेज गरिरहनुहुन्छ क्या।
अब होइन,
भनेपछि क्यान्सर पीडितको लागि राम्रो।
यो यसले अब क्यान्सर सोधिहाल्नुभयो, 33 किसिमको क्यान्सरको रोगलाई चाहिँ यसले रोक्ने रोकथाम गर्छ।
हजुर बढ्न दिँदैन।
यो गोगोलमा भन्छ।
हजुर
अनि जो क्यान्सरद्वारा हाम्रो इफेक्ट शरीरहरू हुन्छ नि, शरीरको अङ्गमा इफेक्ट पारेको हुन्छ, त्यसलाई चाहिँ यसले सेल त डेड गरिदिएको हुन्छ शरीरको, त्यो डेड सेललाई पुनर्स्थापना गर्ने काम गर्छ।
हजुर हजुर, पुनर्जीवित गराउने भयो।
अनि अर्को क्यान्सरको सेललाई मार्ने काम गर्यो,
यो क्यान्सरको सेललाई मारेर नयाँ सेलहरू पनि पुनर्स्थापना हुने भयो होइन?
पुनर्स्थापना गर्ने काम गर्यो। तपाईँलाई उदाहरणको लागि मान्नुहोस्, तपाईँकोमा कुनै ठाउँमा चट्टै काटेको छ है, घाउ पुरै पाकिरहेछ, ल तपाईँलाई केही भन्दिनँ, एक हप्तासम्म यसको चिया दैनिक सेवन गर्नुहोस् है, तपाईँलाई अटोमेटिकली प्रत्यक्ष देखिहाल्नुहुन्छ, आँखा अगाडि स्याप्पै सुकेर जान्छ।
हजुर हजुर, आँखा अगाडि।
उदाहरण यहीँ छ मेरो, हाम्रो पत्रकार एकजना मेरो भाइ हुनुहुन्छ यहीँ नजिकै है, उहाँको मम्मीको पनि उदाहरण यहीँ नजिकै प्रत्यक्ष छ कि, टाढै जान पर्दैन।
हजुर, टाढा जानै परेन।
अनि त्यहाँदेखि अब यहाँ यहीँ सुबेडी चोकमै छ एकजना हाम्रो भाइ होइन, उहाँको त झन् अनुहार सुन्निएरै यत्रो भएको थियो क्या त्यो एलर्जीले, आमा बाघ छाला पनि बाकुलो भएको, 15 दिन 20 दिन खाँदाखेरि त्यस्तो क्या, त्यस्तो चकित हुन्छ।
हजुर हजुर हजुर, यसको त एकदम यो बहुगुणकारी होइन?
अब तपाईँलाई झन् मेरो अझै नजिकको ल्याएँ है, अझै नजिकको यहाँ हाम्रो एकजना नाति भाइ हुनुहुन्छ, उहाँले 2 कप चिया बिहान र बेलुका, यहाँ हल्का हाम्रो ग्यादरिङ थियो, त्यो ग्यादरिङमा उहाँ चाहिँ एक ट्याब्लेट नखाई एक दिन बस्नै नसक्ने क्या, तर 2 कप चिया खाँदा उनले 3 दिनसम्म दबाईको वास्तै नगरे क्या।
हजुर हजुर, ए के सम्बन्धित दबाई खानुहुन्थ्यो उहाँले?
एलर्जी हेर्दा केही छैन, दबाई खाएन, चिलाएर मर्नु भइहाल्ने क्या, छाला बाक्लो।
ए एलर्जीको दबाई। ए अनि यो खानु भएपछि?
अनि यहाँ हाम्रो ग्यादरिङ थियो, अनि यहाँ ग्यादरिङ हुँदाखेरि चाहिँ दुईचोटि उहाँले चिया खानु, नाति पर्छ मेरो, दुईचोटि चिया खानुभयो।
हजुर हजुर,
त्यो चिया खाँदाखेरि 3 दिनसम्म त उसले दबाई नै खानु बिर्सेछ, 3-4 दिन क्या। अनि किन मलाई चिलाएन भन्दाखेरि चाहिँ अनि ओहो बाजेले भन्नुभयो त्यो कुदेर आएको छ क्या।
चिलाएन, केही भएन।
ल अहिले त्यहाँदेखि अहिलेसम्म एउटा पनि दबाई खाएको छैन, जब कि
ए उहाँले यही चिया नियमित सेवन गर्नुहुन्छ।
एउटै दबाई खाएको छैन। नभए कि दबाई खाएन भने उसलाई रात सुत्नै नसक्ने क्या।
मलाई त कस्तो पनि लाग्यो भने नि, मलाई कस्तो लाग्यो भने म टाढा छु अलिकति, नत्र जुरुक्क उठेर एक कप चिया चाहिँ थोरै हिँडेर आउने समय त फुत्त यहीँ आउने, फ्रेस पत्ता टिपेर एक कप चिया खाने, निस्किने।
अहिले लाइभ एकदम लाइभ यहीँ छ।
ल अब ठिक छ, हामीले कुराकानी लामो गऱ्यौँ, यसको बारेमा सम्पूर्ण कुराहरू बुझ्यौँ होइन, जानकारी दिनुभयो।
हजुर सर, हजुर सर, ल हस् नमस्ते, ल हस् नमस्ते, ल हस् हजुर, ल हस् हजुर।
फेरि पनि आउँछौँ, हस्, फल फलेपछि आउँछौँ ल, ठुलो भएपछि।
सेकेन्ड टाइमको लगाइदिन्छु ल।
हजुर हुन्छ। ए यो चाहिँ जस्तो फर्स्ट टाइमको चाहिँ हरियो आयो होइन, यो हरियो देखिएको छ।
हजुर,
अब सेकेन्ड टाइमको चाहिँ
सेकेन्ड टाइमको चाहिँ यो कफी कलर हुन्छ, एकदम यो कफी कलर हुन्छ, यो कलर हुन्छ सेकेन्ड टाइम।
अहिले मलाई हजुरले दिँदै हुनुहुन्छ नि? ए हुन्छ, यहाँ राखिदिनु ल। हजुर हजुर
यो अब हेर्नुहोस् डिफ्रेन्सेस, फर्स्ट टाइमको यो भयो, सेकेन्ड टाइममा यो भयो।
हजुर हजुर। ए यो यति हुँदा त अब होइन, ठ्याक्कै म यसलाई ट्राई गर्छु ल।
हजुर, अनि यसको यो सेकेन्ड टाइमको, तपाईँले पहिला सेकेन्ड टाइमको टेस्ट गर्नुहोस्, यो अलिक सेलिएको छ होइन, अनि त्यहाँदेखि फर्स्ट टाइमको टेस्ट गर्नुहोस् न।
फर्स्ट टाइमको यो सेकेन्ड टाइम होइन? हजुर, ए हुन्छ, हस् हस्। ल यो चाहिँ फर्स्ट टाइमको
हजुर, यो
मिठो छ त, एकदम मिठो होइन, अर्ग्यानिक स्वाद। यो फर्स्ट टाइम।
हजुर, अनि
अब म अब जस्तो सेकेन्ड टाइम पनि ल यो पनि मैले ट्राई गरेँ ल।
यो सेकेन्ड टाइमको। ल हस् हस्।
ल फर्स्ट टाइमभन्दा सेकेन्ड टाइम चाहिँ मिठो हो क्या,
फर्स्ट टाइम ज्यादा कम्पोनेन्ट आउँछ, सेकेन्ड टाइममा पनि त्यही कम्पोनेन्ट ज्यादा हुन्छ क्या।
तर यो कलरहरू यस्तो राम्रो आएको छ नि सेकेन्ड टाइममा।
हजुर,
यो चाहिँ जस्तो यो हामीले फर्स्ट टाइम पकाएको कति समय पछाडि यो पकाउँदा चाहिँ आउँछ यो?
यो जस्ट तपाईँले यो लगातार पकाउँदा त्यो कलर भइहाल्छ।
ए लगातार पकाउँदैखेरि यो कलर?
अब यहाँ मैले अहिले यो फर्स्ट टाइम निकालेँ नि होइन, यो फर्स्ट टाइम निकालेँ, अब यो सेकेन्ड टाइमको लागि मैले लगाइरहेको छु होइन, त्यही पत्ता है, सेम पत्ता।
हजुर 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 हजुर, यही हुन्छ है।
अब यसको कलर सेम यही भइहाल्छ। हजुर हजुर।
मलाई त यो दुइटै कुन चाहिँ अगाडि खाउँ जस्तो भयो, दुइटै मिठो मिठो लाग्यो होइन।
अनि हजुरलाई यति पनि भनिदिउँ है, यसले आफ्नो कलर परिवर्तन आफै गर्छ।
हजुर
हेर है, यसले नि आफ्नो कलर परिवर्तन आफै गर्छ।
हजुर,
यो यसरी नै 15 मिनट हामीले राख्यौँ भने यसले कलर सेम यही कलरमा परिणत हुन्छ।
आफै गर्छ। हजुर, ए सेम यही निकाल्छ है।
हजुर हजुर
यो म अलिकति हजुरसँग कुरा गर्दै अब यो हजुर चिया पनि बनाउँदै हुनुहुन्छ होइन, हजुरसँग कुरा गर्छु।
हजुर।
हजुरको परिचय चाहिँ सुरु गरौँ। परिचय नै मैले लिएकै छुइनँ हजुरको परिचय।
नमस्ते, म भीमसेनी सुब्बा,
हजुर
म पथरी 1 निवासी है।
हजुर
हाल अहिले पथरी वार्ड नम्बर 3 मा यो मेरो व्यावसायिक खेती मैले सुरु गरिरहेको छु।
हजुर।
यो हुन्छ, अब यो चिया खाइसकेर तपाईँको फार्मको भिजिट पनि गरौँ न है।
हजुर। हुन्छ हुन्छ सर।
हस्, अब ठिक छ। भयो। दर्शकवृन्द, विभिन्न प्रकारका खेती प्रणाली साथै विभिन्न प्रकारका कृषि सम्बन्धी भिडियो प्रसारण गर्ने क्रममा आज चाहिँ हामी पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 3 मा छौँ र तपाईँले देख्नु भइसक्यो हामीले यहाँ भएका सम्पूर्ण कुराहरू, साथै त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा सावर सुप अथवा क्यान्सर किलर, यसको चाहिँ खेती प्रणाली र यसको विषयमा सम्पूर्ण कुराहरू हामीले तपाईँलाई विस्तृत रूपमा जानकारी गराएका छौँ। तपाईँ कहाँबाट यो भिडियो हेरिरहनु भएको छ, यदि तपाईँहरूलाई हामीले प्रसारण गरेको भिडियो मन पर्यो भने, हामीले गरेको कुराकानी संवाद मन पर्यो र तपाईँ पनि खेतीप्रति इच्छुक हुनुहुन्छ भने उहाँको नम्बर हामी डिस्क्रिप्सनमा राखिदिन्छौँ, कृपया उहाँसँग सम्पर्क गरेर अझ विस्तृत रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ भन्दै आजको यो कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त नमस्ते। ल छुटौँ है।
ल हस् हस्।